जनावरहरू पाउने भनेको प्राय गरेर यस्तै ठाउँमा है, जुन ठाउँमा चाहिँ पानीहरू रहेको हुन्छ होइन, त्यस्तो ठाउँमा चाहिँ अलिक बढी मात्रामा पाइने हो।
चितवन सौराहाको यो हामी चाहिँ निकुञ्ज घुम्दैछौँ। अनि अहिले चाहिँ हामी सफारीमा छौँ। अनि हाम्रो विजय सर, हाम्रो आशिष सर, मान गुरु उहाँ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मान गुरु एकदमै गुरु नै हो जे भएपछि भने पनि। अनि यो चाहिँ लाइफमा फर्स्ट टाइम, पहिलोचोटि यसरी हामी घुम्दैछौँ होइन।
यो चैते दसैँ बेला भन्ने लाग्छ।
यहाँ चाहिँ थुप्रै किसिमको जनावरहरू पाइन्छ।
चैते दसैँ अनि त्यो बेला चाहिँ मजाले आउनु होला।
अनि तपाईँ यदि चितवन आउनुभएको छैन भने चितवन आउनुहोस्। चितवन आएर पनि त्यतिकै नफर्किनुहोस्, सौराहा आएर यसरी सफारीको यात्रा गर्नुहोला। फाइनली हामीले सफारीको यात्रा तय गरेका छौँ। यहाँ हेर्नुहोस् त, अनि बहुत रमाइलो छ हेर्नुहोस् त यो।